हेलो साथीहरू, नमस्कार सबैजनालाई मेरो तर्फबाट। आज म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु जुन कि एकदम युजफुल छ। जस्तै कि हामीले कुनै पनि फोनबाट कुनै पनि नम्बर डिलिट भइसकेको हुन्छ, फोन कल गरेर डिटेल के अरे कल डिटेलबाट हटिसकेको हुन्छ, त्यो हामीले कल डिटेललाई कसरी रिकभर गर्न सकिन्छ र कसरी हेर्न सकिन्छ, त्यो नम्बरहरू कसरी ल्याउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। जुनसुकै फोन भए पनि, तपाईँ जस्तै एन्ड्रोइड भए पनि, तपाईँको किप्याड फोन भए पनि, सादा सेट भए पनि, एन्ड्रोइड फोन भए पनि, जुनै फोनको हामीले नम्बर कल डिटेल हेर्न सकिन्छ। त्यो बारेमा हजुरहरूलाई आज म जानकारी दिन गइरहेको छु। प्लिज यो भिडियो स्किप नगरिकन हेरिदिनु होला, एकदम युजफुल भिडियो छ।
ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ, जुन मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ। अब तपाईहरु कुन नम्बरबाट खोल्न सक्नु के अरे कुन नम्बरको चेक गर्न चाहनु भएको छ त्यो चाहिँ तपाईहरु नम्बर हाल्नु होला। यसमा मैले आफ्नो नम्बर यसमा हालेँ। यसलाई नम्बर इन्टर गरिसकेपछि लगइन गर्नुपर्ने हुन्छ। यो लगइन गरिसके अब यसमा एउटा पिनकोड पठाउँछ, यो पिनकोड आफै रिसिभ गर्छ, भेरिफाई गरेर लगइन गर्छ यसले। मेरो पिनकोड आफै रिसिभ गरिसकेको छ, पिनकोड पनि आएर रिसिभ गरिसक्यो। अब मेरो
सेटिङ भइसक्यो मेरो नम्बर। अब यो कल डिटेल हेर्नको लागि यहाँ स्क्रोल गरेर तल जानुपर्ने हुन्छ साथीहरू। तल गएर हाम्रो यहाँ हेर्नु होला, your call details भनेर लेखेको छ। Your call डिटेल्समा हामीले ओपन गर्नुपर्छ। यसमा ओके गरेपछि हाम्रो स्टार्ट डेट र इन्ड डेट भनेर लेखेको छ। यसमा हामीले
के छ भनेपछि हाम्रो स्टार्ट डेट इन्ड डेट यसमा भनेको एक हप्तासम्मको मात्रै देखाउँछ, एकचोटिमा एक हप्ताको देखाउँछ। जस्तै अब तपाईहरुलाई धेरै चाहियो भने एक एक हप्ता एक एक हप्ता गर्दै चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ। सबै जति जति पनि हेर्न सक्नुहुन्छ, 2-4 वर्ष अगाडिको पनि हेर्न सक्नुहुन्छ। तर यस्तै एक एक हप्ता एक एक हप्ता गर्दै चेक गर्दै चाहिँ हेर्न मिल्छ, गर्न सकिन्छ। म तपाईहरुको लागि के अरे चेक गर्नको लागि म तपाईहरुलाई देखाउन चाहन्छु। स्टार्ट डेटमा म तपाईहरुलाई यहाँ कुनै डेट म सेलेक्ट गरेँ, 11 मैले गरेँ सेलेक्ट। अब यो इन्ड डेट पनि म 15मा ओके गर्छु। 15मा ओके गरिसकेपछि यहाँ एउटा ओटिपी आउँछ। ओटिपी आइसकेपछि यो आफै रिसिभ गर्छ र आफै
सेभ गर्छ। ओटिपी रिसिभ गरिसकेको छ मेरो आइडीले। अब यहाँ मेरो फोनमा यस्तो इन्टरफेस देखाउन थालिसक्यो। तपाईहरुलाई म एकदम मजाले देखाउन चाहन्छु, जुन कि एकदम सही तरिकाले हेर्नु होला। यहाँ नम्बर सबै आइसक्यो मेरो। मैले कुन कुन नम्बरमा फोन गरेको थिएँ, को कसलाई गरेको थिएँ सबै यहाँ देखिन्छ। कति कति मिनट बोलेको थिएँ, कुन कुन एनटिसीमा बोलेको थिएँ कि एनसेलमा बोलेको थिएँ भन्ने कुरा सब डिटेल यहाँ देख्न मिल्छ। कुन डेटमा बोलेको, कति कति बजे बोलेको, कति मिनट बोलेको, कति सेकेन्ड बोलेको भन्ने कुरा सब यसमा डिटेल देखाउँछ। सो यो भिडियो एकदम राम्रोसँग तपाईँहरू हेर्नुहोला, एकदम काम लाग्नेछ हजुरहरूलाई। हस् साथीहरू, यसरी चाहिँ हेर्न सकिन्छ यो भिडियो। ल हस्, धन्यवाद।
हस् साथीहरू, धन्यवाद। कस्तो लाग्यो मेरो भिडियो हजुरहरूलाई? प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तो यस्तो युजफुल भिडियोहरू चाहिँ बनाउने गर्छु। हजुरहरूलाई एकदम काम लाग्नेछ मेरो भिडियो।